म आफैलाई पनि गोली लागेको छ खुट्टामा, म अहिले ठिक भइसकेको छु। म जब आन्दोलनमा सहभागी थिएँ, मसँगै हात समातेको एउटा साथी थिए, आन्दोलनकै क्रममा चिनजान भएको मेरो एउटा साथी सँगसँगै हात समातेर हिँड्दा हिँड्दै गर्ल्याममा ढल्न खोजिरहेको थियो। उसको टाउकोमा समाए, टाउकोमा समात्दा बित्तिकै उसको टाउकोमा रगत बग्यो, रगत र गिदी बगेको थियो। मलाई अझै पनि त्यो दृश्य झलझल्ती याद आउँछ। त्यो साथी मेरै अगाडि यो संसारलाई छोडेर गयो। हो, आज त्यो ठाउँमा त्यो वरिपरि भएका व्यक्तिहरू त्यो सरकारमा पुगिदिएको भए त्यो व्यक्ति त ढल्नुभयो, तर उहाँ ढल्दै गर्दाखेरि मलाई उहाँले भनेको शब्द अझै पनि मनमा बिलाउँछ, म त मरे।
के भन्नुभएको थियो? तपाईँ भाव विह्वल भएर सडकमा कुरेर बस्नु भएको थियो, सम्भवतः तपाईँको साथी शहीद भइसक्नु भएको थियो।
एक्ज्याक्टली उहाँले त्यो अन्तिम शब्दमा पनि नसकी नसकी उहाँको भाव र उहाँको शब्दलाई मैले मनदेखि मनन गरेर बुझेको हो। उहाँ बोल्न सक्ने अवस्थामा त हुनुहुन्थेन। उहाँको एउटै मात्र कन्सर्न के थियो भने म त मरेँ, तर अबको पुस्ता यसै गरी मर्न नपरोस्, त्यसको लागि यो देश बाँच्ने जिम्मा र बचाउने जिम्मा तपाईँलाई छोडेको छु, तपाईँहरूको क्रान्ति कहिले नरोकियोस्। त्यो भावना मैले महसुस गरेको थिएँ। अनि त्यसपछि सोच्नुहोस् त, म एउटा पात्र हो त्यहाँ, अरू पनि कैयौँ पात्रहरूको हातमा त्यसै गरी कैयौँ पात्रका 74 जनाको मृत्यु भएको छ, 74 जनाको ज्यान गएको छ नि। त्यो त कसै न कसैको हातमा काखमा गएको होला। ज्यान जाने, अझ ज्यान जाने भन्दा पनि बढी दुःखद, अझ घाइते पनि त्यस्तै बिचरा, कसैको प्वाल परेको छ पेटमा, कसैको आँखा छैन, कसैको नाक छैन, कसैको हात छैन। ती सबै भाव विह्वल दृश्य देखिरहँदा यो संसारमा को चाहिँ त्यस्तो मान्छे छ जसको दिमाग हल्लिन्न, जसको मुटु काँप्दैन, जसलाई रिस उठ्दैन, जसलाई आवेग आउँदैन? अनि 24 गतेको घटना त्यो आवेग, त्यो रिस, त्यो मुटु कम्पनको नतिजा होइन। अनि हामीले 23 गतेको घटनालाई भुलेर पटक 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 नेताहरूले 24 गतेका ती अपराधी हुन्, ती आगजनी तोडफोडमा गरेका सब अपराधी हुन् भनेर उनीहरूलाई मात्रै ब्लेम लगाएर धेरै मान्छेलाई थुनिएको छ। थुनिएको मात्र हो र मलाई कति कल आउँछ, एउटी आमाले कल गर्नुभएको थियो, मेरो छोरो 17 वर्षको छ, उहाँलाई लगेको छ, आन्दोलनमा सहभागी भयो भनेर लगेको मात्र होइन, हात खुट्टामा हानेर प्रहरीले सुम्ला उठाएर मेरो छोरो बस्न नसक्ने भएको छ, उभिन नसक्ने भएको छ, त्यस्तो क्रूर यातना दिएर राखिएको छ। यदि मान्नुहोस् त अहिले सरकारमा यदि साँच्चीकै त्यस्तै गरी आन्दोलनमा सहभागी भएको व्यक्ति प्रतिनिधित्व गरेको भए त्यो मान्छेको भावना बुझ्थ्यो नि।
यो कुरा लिएर तपाईँहरू सरकार समक्ष जानु भएन, गृहमन्त्री समक्ष जानु भएन?
उसले हामी गयौँ, मैले स्पष्ट रूपमा उहाँसँग भेटेरै यही कुरा भनेको छु, तपाईँहरू यो जुन सिटमा कुर्सीमा बस्नुभएको छ, यो कुर्सी हेर्दा त गद्दा जस्तो देखिन्छ होला, तर यो गद्दा मुनि सबै शहीदको रगतले भिजेको छ, रातो रगत माथि बसेर तपाईँले शासन चलाइरहनु भएको छ। आज जसले तपाईँलाई यो कुर्सी दियो त्यो व्यक्तिलाई अपराधी प्रमाणित गर्न खोजेर के गरिरहनु भएको छ? कहाँ गए केपी ओलीको पक्राउ पुर्जी? कहाँ गयो त्यो गृहमन्त्रीको पक्राउ पुर्जी? या तत्कालीन प्रहरी प्रमुख या जो जो आम नागरिकको हत्यामा संलग्न थिए ती मान्छेलाई पक्राउ गरेको खोइ भनेर भनेको थिएँ मैले। उहाँले भन्नुभएको थियो हामी उहाँको लागि छानबिन समिति बनाइरहेका छौँ, नागरिकलाई नछोप्नको निमित्त मैले निर्देशन दिएको छु, तर थाहा छैन किन छोपिरहेका छन्। मलाई त्यसपछि शङ्का लाग्यो, सायद गृहमन्त्रीलाई पनि नटेरेको हो कि यो कर्मचारी पनि छ,
कहीँ न कतै प्रहरी प्रशासनले प्रतिशोधको भावना पालेको छ कि भन्ने आशंका भयो तपाईँलाई?
त्यो पनि हुनसक्छ। अर्को पनि उहाँले भन्नुभएको थियो, कतै न कतै मलाई असफल बनाउनको निमित्त प्रहरीले मेरो कुरा नसुनेर आन्दोलनकारीलाई पक्रे पश्चात त आन्दोलनकारी झन् आक्रोशित हुन्छन् सरकारप्रति, त्यो पो हो कि डिजाइन भनेर उहाँले भन्नुभएको थियो। तथापि त्यो जेसुकै होस्, तपाईँले भनेको प्रहरीले मान्दैन भने कि त त्यो प्रहरी छोड्नु पर्यो, प्रहरीलाई निकाल्नु पर्यो, कि त तपाईँ जस्तो व्यक्ति त्यहाँ बस्नु भएन भनेर हामीले त्यो कन्सर्न पनि राखेका थियौँ। तर आज मात्र मैले सुने देखेँ गृह मन्त्रालयले चाहिँ आन्दोलनकारीलाई नपक्रने अबदेखि चाहिँ जो जघन्य अपराधमा छन्, जसले मान्छे नै मार्न खोजेका छन्, विभिन्न व्यक्तिगत प्रतिशोधको भावनाबाट गएका छन् या आन्दोलनकारीको मुकुट ओढेर विभिन्न उद्देश्यले प्रेरित भएका छन्, त्यो व्यक्तिलाई त हाम्रो कन्सर्न रहेन। तर प्योर आन्दोलनकारी जो 23 गते सहभागी हुन्छ, आफ्नो वरिपरिको साथी ढलेको देख्छ, उसको मुटु र दिमागले काम गर्दैन, त्यो आक्रोश र आवेग लिएर मेरो साथीको हत्यारालाई कारवाही गर्छु भनेर त्यो कारवाही गर्ने क्रममा नेताको घरमा जान्छ, तै होइनस् मेरो साथीको हत्यारा भनेर त्यो हत्यारालाई सरकारले कारवाही त गर्न सक्दैन थियो, हामी नागरिकको तर्फबाटै कारवाही गर्छौँ भनेर नेताको घर घर पस्छ र ती शासन सत्ता चलाएर बसेका ती ठाउँहरूमा पुग्छ, त्यो ठाउँहरू विध्वंस हुन्छन्। त्यसपछि मात्र त्यो परिवर्तन आएको हो नि। केवल त्यो शहीदको सपनालाई पुरा गर्न र उनीहरूको आत्माको चिर शान्तिको कामना गरेर माथि बसेर हेरिरहनु भएको छ होला, उहाँलाई न्याय दिलाउनुको निमित्त हो। तर दुःख लाग्छ आज मैले पो त्यो सम्बोधन गरेँ, मैले पो त्यो महसुस गरिरहेको छु, तर विभिन्न शक्तिको चलखेलले गर्दा आज हामी जति पनि मान्छेहरू भनेका छन्, जुन ढङ्गले एकता हुनुपर्ने अवस्था थियो यतिखेर, उहाँहरूले सबैलाई म भन्दिनँ, धेरै साथीहरूले त्यो शहीदको रगतलाई भुलिसकेका छन्, त्यो घाइतेहरूको अवस्थालाई भुलिसकेका छन्। सँगै टेबलमा वार्ता गरेर बसिरहँदा पनि मिलौँ मिलौँ भनिरहँदा धेरै साथीहरू मिल्नुहुन्छ, तर दुई चारजना तत्त्वहरू यस्तो आउनुहुन्छ कि उहाँहरूको दिमागमा त्यो शरीर शहीदको रगत भन्ने कति पनि स्मरण पनि छैन। त्यो अस्पतालमा छटपटाइरहेका घाइतेहरूलाई कति पनि सम्झिनुहुन्न। हो, मलाई त्यो जब म बेलुका जान्छु म त सम्झिन्छु, ठ्याक्क म सुत्ने बेड अगाडि छ, त मलाई एकदमै भावुक लाग्छ। त्यो देख्दा पनि मलाई डर पनि लागिरहेको छ, भावुक पनि लागिरहेको छ। रातो त्यो लटपटिएको रातो रगताम्य त्यो कपडा छ, हेर्छु दिनदिनै, साथी तिमी त माथि पुग्यौ, थाहा छैन म तिमीले देखेको सपना पुरा गर्न सक्छु कि सक्दिनँ, म एक्लो प्रयासले गर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर म अन्तिम समयसम्म यो जुन रगत मेरो कपडामा लागेको छ नि, यही रगतको कसम खाएर भन्छु, तिम्रो रगत खेर जान दिँदैन भनेर म निरन्तर प्रत्येक जब जब म कोठामा जान्छु, केही समय त म कोठामा जाने अवस्था पनि थिएन, जुन जुन समयमा म कोठामा जान्छु, सुत्छु र उठ्छु, म त्यो सङ्कल्प लिएर अगाडि बढ्छु अनि निस्वार्थ भएर साथीहरूलाई जोडाउन लागिरहेका छौँ हामी। नेपालमा पहिलोपटक कहिल्यै पनि कसैलाई पनि न आमा भनेर सम्बोधन गरेका थियौँ, न बा भनेर सम्बोधन गरेका थियौँ, प्रधानमन्त्री मात्र भनेर सम्बोधन गर्थ्यौँ, तर आज हामीले आमा भनेर सम्बोधन गरिरहेका छौँ। यसको एकमात्रै कारण के हो भने आमा भनेको चिज सानो कुरा होइन। आमालाई हामीले स्नेह गर्छौँ, प्रेम गर्छौँ, आदर गर्छौँ, उहाँले हामीलाई गाली गर्दा पनि हामी सहन्छौँ र आमालाई हामीले अभिभावक मानेका छौँ। यसले गर्दाखेरि चाहिँ विभिन्न कन्सपिरेसी थ्योरीहरू निर्माण भए तापनि हामीले स्पष्ट रूपमा के भनेका छौँ भने उहाँ हाम्रै आमा हो, हाम्रै प्रधानमन्त्री हो। अब हामीले बनाएका छौँ र बनेको तोकेको र एउटा डिस्कोर्स चलाएर उहाँलाई सर्वसम्मत ढङ्गले
तर कतै न कतै सन्देह लाग्दैन, 8-9 जनाको सदस्य सङ्ख्याको क्याबिनेट बन्दा कोही पनि आन्दोलनकारीहरूको तर्फबाट प्रतिनिधित्व भएन।
होइन, अब बन्ला, अब बन्छ, त्यसमा हामी ढुक्क छौँ। यदि अब पनि बनेन र त्यस्तो सिनारियो डेभलप भयो भने त्यतिखेर हामी सोचौँला, विश्लेषण गरौँला, हामीले बनाएको त आमा हो, आमा पनि आमा हुनुभयो कि के हुनुभयो भन्ने त्यतिखेर विश्लेषण गरौँ। तर मलाई यो रहर छैन कि उहाँको विरुद्धमा बोल्न रहर कति पनि छैन र म सक्दिनँ बोल्नलाई।
खैर अब यो आन्दोलनसँगै विभिन्न ठुला राजनीतिक शक्तिहरूको जग त तपाईँहरूले हल्लाइदिनु हो होइन? काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी काङ्ग्रेस र एमाले अझ जो सत्ता र शक्तिमा हामी मैमत्त भएर हामी रजाइँ गर्न सक्छौँ, यो देशको राज्यकोष भनेको हाम्रो रसस्वादन हो, त्यसमा डुबेर त्यो चासनीमा हामीले रसस्वादन गर्न सक्छौँ, पान गर्न सक्छौँ, यो त हाम्रै हो देश भन्ने जसरी आडम्बर थियो, घमण्ड थियो, त्यो चकनाचुर भयो। र त्यो सँगै एउटा नयाँ उदाएको पार्टी पनि ध्वस्त भयो। त्यो पार्टी हो रासोपा र त्यसको नेता हो रवि लामिछाने भनेर भन्छन्। रवि लामिछानेप्रति तपाईँहरूको किन यत्रो प्रहार? तपाईँहरूले त सिधै दिनु पऱ्यो त रवि लामिछानेलाई।
नै हामीले सिद्ध्याएको होइन रवि लामिछानेलाई। हामीले अझै पनि भनिरहेका के छौँ भने, मैले पहिला पनि भन्थेँ र अहिले पनि भनिरहेको छु, चाहे जेसुकै होस्, जसले जेसुकै भनोस्, उहाँमाथि पूर्ण रूपमा राजनीतिक प्रतिशोध भएकै हो। उहाँ एउटा प्रतिस्पर्धी पात्र, केही नयाँ गर्छु भनेर आएको पात्रलाई हिजो पनि पुराना दलहरू मिलेर उहाँलाई जेल चलान गरिदिए, सक्याउन खोजे। I don't know, जब नागरिकहरूको समूहले उहाँलाई बाहिर निकाल्यो त्यसपछि के भयो I don't know, त्यसपछि पनि झन् उहाँमाथि प्रहार भयो। मलाई यहाँनिर चाहिँ दुःख लागेको छ, त्यो नहुनु पर्ने भयो, कहाँबाट भयो मलाई थाहा छैन, तर नहुनु पनि भयो। जहाँबाट भयो त्यो त्यही शक्ति हो जसले हिजो पनि फसाउन खोजेको थियो र त्यही शक्तिले आज उनीमाथि प्रहार गरिरहेको छ। मलाई त्यो विश्वास छ। या हुनसक्छ त्योभन्दा अर्को कुनै शक्ति जसले आफूलाई,
जसरी रविलाई नक्खु कारागारबाट निकालियो, कार्यकर्ताहरूको घुल गरेर निकाल्यो, त्यसले नै मूलत सकायो भनेर भन्छ। दीपक मनाङ्गेसँग कम्पेयर हुन थाल्यो अझ रवि लामिछानेको। दीपक मनाङ्गे कारागार छोडेर भागेनन्, हिँडेनन्। मैले यो जति समयावधि बिताउनु पर्ने हो कारागारभित्र म बिताउँछु, म भुक्तानी गर्छु अदालतले तोकेको समय भने, तर रवि हतार हतार निस्केर हात हल्लाउँदै, झन्डा हल्लाउँदै, स्टन्ट गर्दै बाहिर निस्के, जस कारणले गर्दा रवि धुलिसात भए भनेर भन्छ।
सुन्नुहोस्, यसमा सपोज मान्नुहोस् त्यो दिन लगभग लगभग त्यहाँ 20-25 हजारको मास थियो हो। त्यो मासलाई त्यो जेलरले कन्ट्रोल गर्न सक्ने अवस्था थियो। अहिले केही कन्सपिरेसी थ्योरी निर्माण गरिएको छ भने रवि लामिछानेले आफ्नो कार्यकर्ता उचाल्यो, ऊ बाहिर आयो, त्यस पश्चात उसले उसको कारणले गर्दा आज 20-25 हजार कैदीहरू बाहिर छन् भन्ने एक्ज्याक्टली त्यो कन्सपिरेसी थ्योरी निर्माण भइरहेको छ, त्यो थ्योरी निर्माण गरिएको छ, त्यो जबरजस्त त्यो भाष्य क्रिएट गर्न खोजिरहेको छ।
देशैभरिका कारागारबाट कैदीहरू भागे, रविले गर्यो यो भगाउने काम भनिरहेका छन्।
एकचोटि त्यो भाष्यलाई, त्यो कन्टेस्टलाई अर्को ढङ्गले हेरौँ न। सपोज मान्नुहोस् उनी कारागारभित्रै थिए, बाहिर 25-30 हजारको ठुलो मास थियो, जेलरले तपाईँ निस्किनुहोस् भनिरहँदा पनि रवि लामिछाने निस्किँदैनन्। म निस्किँदैन, म सजाय पाएको व्यक्ति हो या अदालतले तोकेको व्यक्ति हो, जब अदालतले मलाई बाहिर निकाल्छ त्यसपछि मात्र निस्किन्छु भनेर बस्थे। त्यतिखेर हामी यो अपोजिट रियाक्सनमा गइरहेका छौँ है। उनी त्यतिखेर निक्लिँदैन थिए, यदि त्यो ननिक्लेको बेलामा के हुन्थ्यो भन्ने कुरा, उनी निक्लिँदैन थिए। ननिक्लिनेको बेलामा चाहिँ बाहिरको त्यो 20-25 हजारको मासले त केवल एउटै मात्र कुरा बोलिरहेको थियो, नारा घन्काइरहेको थियो, रवि लामिछानेलाई बाहिर निकाल निकाल निकाल, जसरी पनि निकाल भनिरहेको थियो। मान्नुहोस् उनले त्यति बेलासम्म पनि जेलरलाई रिक्वेस्ट गरेर म बाहिर जाँदिनँ, म भित्रै बस्छु भनेर भनेका हुन्थे। मान्नुहोस् त त्यतिखेर त्यो 25-30 हजारको मासले उनी बाहिर ननिस्केको भए त्यो मासले सिंहदरबार त राखेन, बालुवाटार त राखेन, नेताको घर त राखेन, नक्खु कारागार राख्थ्यो होला। अब बन्ने मन्त्रीमण्डलको विस्तारमा चाहिँ हामीले स्पष्ट रूपमा भनेका छौँ, अब जेनजी मात्रै होइन कि जो सडकमा योद्धाको रूपमा उपस्थित थिए उनीहरूको प्रतिनिधित्व हुनुपर्छ। यहाँ त जेनजी जेनजी भनेर कुनै काङ्ग्रेसको जेनजी, कुनै एमालेको जेनजी, कुनै माओवादीको जेनजीलाई सरकारमा प्रतिनिधित्व गराउने प्रपञ्च पनि चलिरहेको छ। हामी पनि त्यसलाई वाचडगको रूपमा हेरिरहेका छौँ, तर हामीलाई त्यो कुरा मान्यता छैन, मान्य हुने छैन। अब हामीले स्पष्ट भनेका छौँ, जो सडकमा लड्यो त्यही नै अबको सरकारमा जान्छ, किनकि जो सडकमा लडेको छ त्यसको मुद्दा, त्यसको भावना, त्यसको पीडा बुझ्ने मान्छे त चाहियो नि सरकारमा। आज त्यही मान्छे सरकारमा नभएको हुनाले आज हेर्नुहोस् त आन्दोलनकारीहरू अपराधीको रूपमा परिणत भइरहेका छन्। जसको ठाउँमा गोली लाग्यो ती व्यक्तिहरू शहीद भए, जसको ठाउँमा गोली लाग्न पाएन र अन्यत्र गोली लाग्यो उनीहरू घाइते भए, र जसले भाग्यवश उनीहरूको शरीरमा कुनै पनि गोली लाग्न पाएन, म बाँचेँ भनेर खुसी मानिरहेका थिए, तर खुसी मानेको एक दुई दिनमै उनीहरूलाई अपराधीकरण गर्नु खोजिएको छ, अपराधी बनाउनु खोजिएको छ। हो, आज यदि साँच्चीकै त्यो सडकको मान्छेको प्रतिनिधित्व भइदिएको भए उसले बुझ्थ्यो होला नि त।
बडा गजबको तपाईँले इक्जाम्पल दिनुभयो। आन्दोलनमा घाइते भएकाहरू र शहीद भएकाहरू छोडेर बाँचेकाहरूलाई अपराधीकरण गरिँदैछ, होइन?
एक्ज्याक्टली त्यही भएको हुनाले ती व्यक्तिहरूको पीडाबोध गर्ने व्यक्ति आज यदि सरकारमा भइदिएको भए, जो जेलमा कष्टकर जीवन बिताइरहेका छन्, देशको क्रान्ति, देशको मुहार फेर्छु भनेर क्रान्तिकारीको रूपमा उपस्थित भएका ती क्रान्तिकारीलाई त हामीले त फुल माला लगाएर सम्मान गर्नु पर्थ्यो नि यो सरकारले।
सरकारमा कसरी प्रतीत हुँदैछ, कृपया यसको उत्तर दिनुहोस् त मलाई।
हामी जब जुन दिन 23 गते र 24 गतेको एउटा सम्भवतः नेपालको पहिलो इतिहासमा यस्तो क्रान्ति भएको थियो, त्यो क्रान्ति पश्चात अनपेक्षित ढङ्गले हामीले सफलता प्राप्त गऱ्यौँ। त्यसपछि 23 गते र 24 गतेको घटना पश्चात चाहिँ हामी निरन्तर रूपमा एउटै मात्र कुरामा फोकस थियौँ, त्यो भनेको अब बन्ने नयाँ सरकार जहाँ नागरिकको प्रतिनिधित्व होस् या नागरिकले आफ्नो सरकार भन्ने महसुस गर्ने किसिमको सरकार बनोस् या प्रधानमन्त्री बनोस्, त्यसमा हामी निरन्तर फोकस भइरहेका थियौँ। र अहिले चाहिँ प्रधानमन्त्री बनिसकेको अवस्था छ, मन्त्रीहरू केही सेट जानु भएको छ, अझै पनि केही जान बाँकी छ। हामीले सुरुवातदेखि नै एउटा कुरा के भनिरहेका थियौँ भने जो सडकमा साँच्चीकै सङ्घर्ष गर्नुभएको थियो त्यो व्यक्तिको प्रतिनिधित्व आवश्यक छ, किनकि अहिलेको सरकार भनेको आन्दोलनको म्यान्डेटबाट र आन्दोलनको जगबाट बनेको सरकार हो। आन्दोलनमा को थिए? क्रान्तिकारी थिए, वीर योद्धा थिए। यदि ती वीर योद्धाको प्रतिनिधित्व बनेर सरकारमा कोही पुगेनन् भने भोलि बिहान ती सडकमा लडिरहेका मान्छेको भावना कसले बुझ्ने, पीडा कसले बुझ्ने? आज ठ्याक्कै त्यही भइरहेको छ नि। आन्दोलनकारीहरू जेल गइरहेका छन्।
सिङ्गो देशले हेरिरहेको छ, अन्तर्राष्ट्रिय समुदायले हेरिरहेको छ, आन्दोलनकारीको प्रतिनिधित्व किन भएन भन्ने प्रश्न छ।
एक्ज्याक्टली त्यही त, त्यसमा हामी जाँदैछौँ। अहिलेसम्म जे भइरहेको थियो विज्ञताको आधारमा, क्षमताको आधारमा र योग्यताको आधारमा मन्त्रीमण्डलको विस्तार भयो। अब बन्ने मन्त्रीमण्डलको विस्तारमा चाहिँ हामीले स्पष्ट रूपमा भनेका छौँ, अब जेनजी मात्रै होइन कि जो सडकमा योद्धाको रूपमा उपस्थित थिए उनीहरूको प्रतिनिधित्व हुनुपर्छ। यहाँ त जेनजी जेनजी भनेर कुनै काङ्ग्रेसको जेनजी, कुनै एमालेको जेनजी, कुनै माओवादीको जेनजीलाई सरकारमा प्रतिनिधित्व गराउने प्रपञ्च पनि चलिरहेको छ। हामी पनि त्यसलाई वाचडगको रूपमा हेरिरहेका छौँ, तर हामीलाई त्यो कुरा मान्यता छैन, मान्य हुने छैन। अब हामीले स्पष्ट भनेका छौँ, जो सडकमा लड्यो त्यही नै अबको सरकारमा जान्छ, किनकि जो सडकमा लडेको छ त्यसको मुद्दा, त्यसको भावना, त्यसको पीडा बुझ्ने मान्छे त चाहियो नि सरकारमा। आज त्यही मान्छे सरकारमा नभएको हुनाले आज हेर्नुहोस् त आन्दोलनकारीहरू अपराधीको रूपमा परिणत भइरहेका छन्। जसको ठाउँमा गोली लाग्यो ती व्यक्तिहरू शहीद भए, जसको ठाउँमा गोली लाग्न पाएन र अन्यत्र गोली लाग्यो उनीहरू घाइते भए, र जसले भाग्यवश उनीहरूको शरीरमा कुनै पनि गोली लाग्न पाएन, म बाँचेँ भनेर खुसी मानिरहेका थिए, तर खुसी मानेको एक दुई दिनमै उनीहरूलाई अपराधीकरण गर्नु खोजिएको छ, अपराधी बनाउनु खोजिएको छ। हो, आज यदि साँच्चीकै त्यो सडकको मान्छेको प्रतिनिधित्व भइदिएको भए उसले बुझ्थ्यो होला नि त।
बडा गजबको तपाईँले इक्जाम्पल दिनुभयो। आन्दोलनमा घाइते भएकाहरू र शहीद भएकाहरू छोडेर बाँचेकाहरूलाई अपराधीकरण गरिँदैछ, होइन?
एक्ज्याक्टली त्यही भएको हुनाले ती व्यक्तिहरूको पीडाबोध गर्ने व्यक्ति आज यदि सरकारमा भइदिएको भए, जो जेलमा कष्टकर जीवन बिताइरहेका छन्, देशको क्रान्ति, देशको मुहार फेर्छु भनेर क्रान्तिकारीको रूपमा उपस्थित भएका ती क्रान्तिकारीलाई त हामीले त फुलमाला लगाएर सम्मान गर्नु पर्थ्यो नि यो सरकारले या प्रतिनिधिहरूले, तर उनीहरूलाई उल्टो झापड दिएर उनीहरूलाई जेल कोस्ने प्रपञ्च रचिएको छ। जेल जानु पनि पात्रको हो। 23 गते जसले गोली हान्यो ऊ पहिला जेल जानुपर्ने हो कि 24 गते जे ध्वंस भयो ऊ पहिला जेल जानुपर्ने हो? 24 गतेको ध्वंसको मूलभूत कारण को हो त? 24 गतेको ध्वंस के तपाईँ हामी यत्तिकै गएर कसैको कुनै सरकारी संरचना या कुनैको नेताको घर घेरौ भनेर इन्टेन्सनले गएको हो र? होइन नि। त्यो नागरिकको आक्रोश हेर्नुहोस् त, म आफै पनि म आफैलाई पनि गोली लागेको छ खुट्टामा, म अहिले ठिक भइसकेको छु। म जब आन्दोलनमा सहभागी थिएँ, मसँगै हात समातेको एउटा साथी थिए, आन्दोलनकै क्रममा चिनजान भएको मेरो एउटा साथी सँगसँगै हात समातेर हिँड्दा हिँड्दै गर्ल्याममा ढल्न खोजिरहेको थियो। उसको टाउकोमा समाए, टाउकोमा समात्दा बित्तिकै उसको टाउकोमा रगत बग्यो, रगत र गिदी बगेको थियो। मलाई अझै पनि त्यो दृश्य झलझल्ती याद आउँछ। त्यो साथी मेरै अगाडि यो संसारलाई छोडेर गयो। हो, आज त्यो ठाउँमा त्यो वरिपरि भएका व्यक्तिहरू त्यो सरकारमा पुगिदिएको भए त्यो व्यक्ति त ढल्नुभयो, तर उहाँ ढल्दै गर्दाखेरि मलाई उहाँले भनेको शब्द अझै पनि मनमा बिलाउँछ, म त मरे।
के भन्नुभएको थियो? तपाईँ भाव विह्वल भएर सडकमा कुरेर बस्नुभएको थियो, सम्भवतः तपाईँको साथी शहीद भइसक्नु भएको थियो।
एक्ज्याक्टली उहाँले त्यो अन्तिम शब्दमा पनि नसकी नसकी उहाँको भाव र उहाँको शब्दलाई मैले मनदेखि मनन गरेर बुझेको हो। उहाँ बोल्न सक्ने अवस्थामा त हुनुहुन्थेन। उहाँको एउटै मात्र कन्सर्न के थियो भने म त मरेँ, तर अबको पुस्ता यसै गरी मर्न नपरोस्, त्यसको लागि यो देश बाँच्ने जिम्मा र बचाउने जिम्मा तपाईँलाई छोडेको छु, तपाईँहरूको क्रान्ति कहिले नरोकियोस्। त्यो भावना मैले महसुस गरेको थिएँ। अनि त्यसपछि सोच्नुहोस् त, म एउटा पात्र हो त्यहाँ, अरू पनि कैयौँ पात्रहरूको हातमा त्यसै गरी कैयौँ पात्रका 74 जनाको मृत्यु भएको छ, 74 जनाको ज्यान गएको छ नि। त्यो त कसै न कसैको हातमा काखमा गएको होला। ज्यान जाने, अझ ज्यान जाने भन्दा पनि बढी दुःखद, अझ घाइते पनि त्यस्तै बिचरा, कसैको प्वाल परेको छ पेटमा, कसैको आँखा छैन, कसैको नाक छैन, कसैको हात छैन। ती सबै भाव विह्वल दृश्य देखिरहँदा यो संसारमा को चाहिँ त्यस्तो मान्छे छ जसको दिमाग हल्लिन्न, जसको मुटु काँप्दैन, जसलाई रिस उठ्दैन, जसलाई आवेग आउँदैन? अनि 24 गतेको घटना त्यो आवेग, त्यो रिस, त्यो मुटु कम्पनको नतिजा होइन। अनि हामीले 23 गतेको घटनालाई भुलेर पटक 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 नेताहरूले 24 गतेका ती अपराधी हुन्, ती आगजनी तोडफोडमा गरेका सब अपराधी हुन् भनेर उनीहरूलाई मात्रै ब्लेम लगाएर धेरै मान्छेलाई थुनिएको छ। थुनिएको मात्र हो र मलाई कति कल आउँछ, एउटी आमाले कल गर्नुभएको थियो, मेरो छोरो 17 वर्षको छ, उहाँलाई लगेको छ, आन्दोलनमा सहभागी भयो भनेर लगेको मात्र होइन, हात खुट्टामा हानेर प्रहरीले सुम्ला उठाएर मेरो छोरो बस्न नसक्ने भएको छ, उभिन नसक्ने भएको छ, त्यस्तो क्रूर यातना दिएर राखिएको छ। यदि मान्नुहोस् त अहिले सरकारमा यदि साँच्चीकै त्यस्तै गरी आन्दोलनमा सहभागी भएको व्यक्ति प्रतिनिधित्व गरेको भए त्यो मान्छेको भावना बुझ्थ्यो नि।
यो कुरा लिएर तपाईँहरू सरकार समक्ष जानु भएन, गृहमन्त्री समक्ष जानु भएन?
उसले हामी गयौँ, मैले स्पष्ट रूपमा उहाँसँग भेटेरै यही कुरा भनेको छु, तपाईँहरू यो जुन सिटमा कुर्सीमा बस्नुभएको छ, यो कुर्सी हेर्दा त गद्दा जस्तो देखिन्छ होला, तर यो गद्दा मुनि सबै शहीदको रगतले भिजेको छ, रातो रगत माथि बसेर तपाईँले शासन चलाइरहनु भएको छ। आज जसले तपाईँलाई यो कुर्सी दियो त्यो व्यक्तिलाई अपराधी प्रमाणित गर्न खोजेर के गरिरहनु भएको छ? कहाँ गए केपी ओलीको पक्राउ पुर्जी? कहाँ गयो त्यो गृहमन्त्रीको पक्राउ पुर्जी? या तत्कालीन प्रहरी प्रमुख या जो जो आम नागरिकको हत्यामा संलग्न थिए ती मान्छेलाई पक्राउ गरेको खोइ भनेर भनेको थिएँ मैले। उहाँले भन्नुभएको थियो हामी उहाँको लागि छानबिन समिति बनाइरहेका छौँ। नागरिकलाई नछोप्नको निमित्त मैले निर्देशन दिएको छु, तर थाहा छैन किन छोपिरहेका छन्। मलाई त्यसपछि मलाई शङ्का लाग्यो, सायद गृहमन्त्रीलाई पनि नटेरेको हो कि यो कर्मचारी पनि त
कहीँ न कतै प्रहरी प्रशासनले प्रतिशोधको भावना पालेको छ कि भन्ने आशंका भयो तपाईँलाई?
त्यो पनि हुनसक्छ। अर्को पनि उहाँले भन्नुभएको थियो, कतै न कतै मलाई असफल बनाउनको निमित्त प्रहरीले मेरो कुरा नसुनेर आन्दोलनकारीलाई पक्रे पश्चात त आन्दोलनकारी झन् आक्रोशित हुन्छन् सरकारप्रति, त्यो पो हो कि डिजाइन भनेर उहाँले भन्नुभएको थियो। तथापि त्यो जेसुकै होस्, तपाईँले भनेको प्रहरीले मान्दैन भने कि त त्यो प्रहरी छोड्नु पर्यो, प्रहरीलाई निकाल्नु पर्यो, कि त तपाईँ जस्तो व्यक्ति त्यहाँ बस्नु भएन भनेर हामीले त्यो कन्सर्न पनि राखेका थियौँ। तर आज मात्र मैले सुने देखेँ गृह मन्त्रालयले चाहिँ आन्दोलनकारीलाई नपक्रने अबदेखि चाहिँ जो जघन्य अपराधमा छन्, जसले मान्छे नै मार्न खोजेका छन्, विभिन्न व्यक्तिगत प्रतिशोधको भावनाबाट गएका छन् या आन्दोलनकारीको मुकुट ओढेर विभिन्न उद्देश्यले प्रेरित भएका छन्, त्यो व्यक्तिलाई त हाम्रो कन्सर्न रहेन। तर प्योर आन्दोलनकारी जो 23 गते सहभागी हुन्छ, आफ्नो वरिपरिको साथी ढलेको देख्छ, उसको मुटु र दिमागले काम गर्दैन, त्यो आक्रोश र आवेग लिएर मेरो साथीको हत्यारालाई कारवाही गर्छु भनेर त्यो कारवाही गर्ने क्रममा नेताको घरमा जान्छ, तै होइनस् मेरो साथीको हत्यारा भनेर त्यो हत्यारालाई सरकारले कारवाही त गर्न सक्दैन थियो, हामी नागरिकको तर्फबाटै कारवाही गर्छौँ भनेर नेताको घर घर पस्छ र ती शासन सत्ता चलाएर बसेका ती ठाउँहरूमा पुग्छ, त्यो ठाउँहरू विध्वंस हुन्छन्। त्यसपछि मात्र त्यो परिवर्तन आएको हो नि। यो सबैको कन्सर्न के हो भने आज तपाईँले जुन मन्त्रीमण्डलमा सहभागिताको कुरा गर्नुभएको थियो, सायद कोही व्यक्ति त्यो ठाउँमा पुगेको हुन्थ्यो भने उसले पीडा बुझ्थ्यो र आज आन्दोलनकारी अपराधी हुने अवस्था हुँदैन थियो।
भनेको जेनजीहरूको प्रतिनिधि पुगेको भए त्यो सडकमा शहीद भएको, घाइते भएको अथवा भनौँ सहभागी भएको तिनीहरूको पीडा बुझ्न सक्थ्यो, आँसु बुझ्न सक्थ्यो, शहीदले अन्तिम पटक श्वास फेर्दै गरेको भन्नेको अभिव्यक्ति बुझ्न सक्थ्यो।
सहभागी भएको। एक्ज्याक्टली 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 एक्ज्याक्टली। तर यो भनिरहँदा हामीले आजसम्म योग्यता, क्षमता र विज्ञताको आधारमा पठाउनु भएको छ, we respect them. अनि हामीले सम्माननीय आमा भन्छु म त, उहाँलाई प्रधानमन्त्री भन्दा पनि हामीले आमाको रूपमा सम्बोधन गरेर त्यहाँ पठाएको हो। आमालाई हामीले भनेका छौँ, प्रधानमन्त्री आमा तपाईँले आफ्नो ढङ्गले आफूलाई सुइटेबल हुने मान्छे ल्याउनुहोस्, त्यसमा हाम्रो कुनै हस्तक्षेप रहँदैन। तर यसको मतलब यो होइन कि त्यसमा स्वतन्त्रता दिएका छौँ, त्यसमा तपाईँ आफ्नो ढङ्गले काम गर्न सक्नुहुन्छ, तर यसको मतलब यो होइन कि तपाईँले गलत मान्छेलाई एन्ट्री चाहिँ नगराउनुहोस् है भनेर हामीले स्पष्ट रूपमा भनेका थियौँ। अहिलेसम्मको सिनारी हेर्दाखेरि त्यस्तो देखिएको पनि छैन, तर कार्यशैलीमाथि प्रश्न उठाउन सकिन्छ, कार्यशैलीमाथि प्रश्न उठाउन सकिन्छ, तर उहाँको नैतिकता र क्षमतामाथि प्रश्न नउठाउँ अहिले नै, किनभने भर्खर भर्खर बनिरहेको छ यो, हामीले आफ्नै सरकार भनिरहेका छौँ। तर अब चाहिँ प्रधानमन्त्रीले स्पष्ट भनेका छौँ, अब बन्ने मन्त्री परिषदको विस्तारमा चाहिँ जेनजी पुस्ताबाट या आन्दोलनकारी पुस्ताबाट आउनै पर्छ भनेर हामीले स्पष्ट माग राखेका छौँ।
भनेको 2 या 3 जनाको सङ्ख्या चाहिँ अब आन्दोलनकारीको पुस्ताबाट हुनु पर्यो, प्रतिनिधित्व हुनु पर्यो भनौँ, सडकमा भएकाहरूको प्रतिनिधित्व हुनु पर्यो।
एक्ज्याक्टली, 2 जना 3 जना एक्ज्याक्टली सडकमा भएका मात्रै होइन, शहीद परिवारबाट र घाइते परिवारबाट पनि एक एकजनाको प्रतिनिधित्व हुनुपर्छ। समग्रमा हामीले 2 जना आन्दोलनकारीको तर्फबाट जो सडकमा हुनुहुन्थ्यो, जसले नेतृत्व गर्नुभएको थियो, जसले पीडा बुझ्न सक्नुहुन्छ आन्दोलनकारीको, र जसले बिचरा आफ्नो भर्खर भर्खर के भन्छ अरे जीवन बाँच्दै गरेका ती कलिला बालबच्चाहरूलाई गुमाएर एउटा एकदमै त्यो के भनौँ त्यसलाई एकदमै विडम्बनापूर्ण अवस्थामा बाँचिरहनु भएको छ, उहाँलाई पनि सम्बोधन गर्ने हिसाबले एकजना शहीद परिवारको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले भनेका छौँ।
सर, मलाई एउटा सोध्न मन लागेको कुरा के, जुन मैले त्यही फेरि पछाडि फर्केँ एकचोटि, जुन भावविहोल तस्बिर तपाईँको देखियो नि बाहिर होइन, सडकमा ढलेको साथी तपाईँ मूर्छित परेर रोइरहनु भएको थियो, गिडगिडाइरहनु भएको थियो, कति दिन निन्द्रा परेन सर तपाईँलाई त्यो सम्झिँदा?
होइन,
आज पनि सम्झिँदा के लाग्छ?
मैले अझै पनि भन्छु यहाँबाट, त्यो मेरो साथी मेरो चिनजान थिएन त्योभन्दा पहिला, त्यहाँ आन्दोलनको क्रममै चिनजान भएको हो। हामी त्यहाँ किस्ट छेउमा भएको एउटा हस्पिटल, सम्झिनु के हस्पिटल छ ठ्याक्क त्यो संसद भवन अगाडि सिभिल हस्पिटलमा जाने क्रममा त्यहाँको गेटमा चिनजान भएको थियो।
सिभिल हस्पिटल।
उहाँ सँगसँगै हामी आइरहेका थियौँ। आन्दोलन यता प्रहरीले भित्रबाट निर्मम ढङ्गले अन्धाधुन्द गोली प्रहार गरिरहेको थियो। उहाँसँग हामी मेरो रिसेन्टली चिनजान भएको 2 मिनट मात्र भएको थियो। हामी सँगै जाउँ, उतापट्टि आन्दोलनकारीले धेरै प्रहार गर्न थाले, उहाँलाई सेफ्टी गर्नुपर्छ भनेर हामी अगाडि पुगिरहँदा मलाई थाहा पनि छैन उहाँको टाउकोमा कहाँबाट वज्र प्रहार भयो, कहाँबाट गोली प्रहार भयो। हात समातेर हिँडिरहेको थिएँ, एक्कासी यसो हेर्छु ढलिरहनु भएको छ बिचरा। उहाँलाई मैले देखेँ, देखेपछि गर्ल्याममा ढल्नुभयो। मैले त्यो ढलेको दृश्य अरू पनि देखेको थियो, तर मेरै हात समातेको मान्छे ढलेको दृश्य देख्दाखेरि सायद लाइफमा फर्स्ट टाइम होला कसैलाई मेरै काखमा मृत्युवरण गरिरहेको छ, मेरै काखबाट उसले अन्तिम सास फेरिरहेको छ र मेरै काखबाट भनी पनि रहेको छ म त मरेँ, तर अब यस्ता मान्छे कोही नमरुन् भनेर। साँच्चीकै त्यो दृश्यले मलाई सुत्न त कहाँ दिन्छ र। यति आक्रोश, यति आवेग थियो कि त्यो एउटा प्रतिनिधित्व आवेग थियो, त्यही आवेगको कारण नै भोलिपल्ट देश तहस नहस भएको हो नि। यदि त्यो आक्रोश र आवेग म जस्ता सबै व्यक्तिकोमा आउँदैन थियो भने नेताका घर कहाँ जल्थे र, या जे जे संरचना ध्वस्त भएका छन् त्यो ध्वस्त हुँदैन थियो होला नि त। हामीले त सिधा भनेका छौँ, मान्छे मार्न पाइन्छ, यसरी मान्छे मारेको छ, सबको आँखामा आँसु छ बिचरा। मैले पनि त्यो साथी जो मेरो काखमा मर्नुभयो उहाँको सबै रगत मेरो जुत्तामा, मेरो पाइन्टमा, मेरो टी सर्टमा लतपतिएको थियो। मैले त्यो जुत्ता त बल्ल बल्ल धोएँ, तर पाइन्ट र टी सर्टलाई म आफू सुत्ने ओछ्यानको अगाडि राखेको छु, यो सोचेर कि कहीँ कतै त्यो सही जुन उद्देश्यबाट उहाँ बित्नुभयो, जानुभयो, उहाँको जुन उद्देश्य छ नि त्यो उद्देश्यलाई पुरा गर्नको लागि म अगाडि बढिरहँदा कहीँ कुनै समय मैले गलत बाटो डोराएँ भने मलाई राति सुत्ने बेलामा र बिहान उठ्ने बेलामा त्यो कपडा हेरेर मलाई झस्क्यायोस् कि ओहो म त उसको लागि पो लडेको हो नि, उसको लागिको अगाडि बढेको हो नि, एक्ज्याक्टली उहाँको लागि पो म अगाडि बढिरहेको छु नि।
उसको सपनाको लागि लडेको।
नो सोम, त जिन्दगीमा गलत बाटो नसमात है, आफ्नो स्वार्थको लागि नहिँड है, त हिँडेको भनेको केवल त्यो शहीदको सपनालाई पुरा गर्न र उनीहरूको आत्माको चिर शान्तिको कामना गरेर माथि बसेर हेरिरहनु भएको छ होला, उहाँलाई न्याय दिलाउनुको निमित्त हो। तर दुःख लाग्छ आज मैले पो त्यो सम्बोधन गरेँ, मैले पो त्यो महसुस गरिरहेको छु, तर विभिन्न शक्तिको चलखेलले गर्दा आज हामी जति पनि मान्छेहरू भनेका छन् जुन ढङ्गले एकता हुनुपर्ने अवस्था थियो यतिखेर, उहाँहरूले सबैलाई म भन्दिनँ, धेरै साथीहरूले त्यो शहीदको रगतलाई भुलिसकेका छन्, त्यो घाइतेहरूको अवस्थालाई भुलिसकेका छन्। सँगै टेबलमा वार्ता गरेर बसिरहँदा पनि मिलौँ मिलौँ भनिरहँदा धेरै साथीहरू मिल्नुहुन्छ, तर दुई चारजना तत्त्वहरू यस्तो आउनुहुन्छ कि उहाँहरूको दिमागमा त्यो शरीर शहीदको रगत भन्ने कति पनि स्मरण पनि छैन, त्यो अस्पतालमा छटपटाइरहेका घाइतेहरूलाई कति पनि सम्झिनुहुन्न। हो, मलाई त्यो जब म बेलुका जान्छु म त सम्झिन्छु, ठ्याक्क म सुत्ने बेड अगाडि छ, त्यो मलाई एकदमै भावुक लाग्छ। त्यो देख्दा पनि मलाई डर पनि लागिरहेको छ, भावुक पनि लागिरहेको छ। रातो त्यो लटपटिएको रातो रगताम्य त्यो कपडा छ, हेर्छु दिनदिनै, साथी तिमी त माथि पुग्यौ, थाहा छैन म तिमीले देखेको सपना पुरा गर्न सक्छु कि सक्दिनँ, म एक्लो प्रयासले गर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर म अन्तिम समयसम्म यो जुन रगत मेरो कपडामा लागेको छ नि, यही रगतको कसम खाएर भन्छु, तिम्रो रगत खेर जान दिँदैन भनेर म निरन्तर प्रत्येक जब जब म कोठामा जान्छु, केही समय त म कोठामा जाने अवस्था पनि थिएन, जुन जुन समयमा म कोठामा जान्छु, सुत्छु र उठ्छु, म त्यो सङ्कल्प लिएर अगाडि बढ्छु अनि निस्वार्थ भएर साथीहरूलाई जोडाउन लागिरहेका छौँ हामीजना।
अब अहिले हिजो मात्रै प्रधानमन्त्रीले जुन राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, सम्बोधन पश्चात एउटा अभिव्यक्ति प्रधानमन्त्रीबाट के आएको थियो भने संविधानले हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचन गराउने म्यान्डेट दिएको होइन, हाम्रो म्यान्डेट भनेको प्रतिनिधि सभाको निर्वाचन हो, संसदीय निर्वाचन हो भनेर भन्नुभयो। अब यो विषयले अहिले एक खालको राजनीतिक बजारमा यो आन्दोलनको म्यान्डेट मूल मर्मलाई कत्लेआम गर्ने काम गर्यो भनेर भनिरहेको अवस्था छ। यसमा तपाईँहरूको कन्सर्न के छ? आन्दोलनको मैदानमा होमिएका आन्दोलनका कमान्डर सोम शर्माको के छ?
मैले आमालाई जब उहाँ प्रधानमन्त्री बन्नुभयो उहाँसँग गएँ, मैले धेरै अब सबै साथीहरू हुनुहुन्थ्यो, म सर्टमा कन्सर्न राखेको थिएँ, आमा तपाईँ हाम्रो प्रधानमन्त्री बन्नुभएको छ, हाम्रो निमित्त काम गरिदिनुहोस् है भनेर यसरी भनिरहँदा उहाँले मेरो काँधमा हात राखेर, बाबु म तिमीहरूकै प्रधानमन्त्री हो, तिमीहरूले भनेको त गरिहाल्छु नि, तिमीहरूको कुरा सुन्छु भनेर उहाँले नम्र भएर भन्नुभएको थियो। तर मलाई हिजो जब उहाँको पहिलो राष्ट्रको सम्बोधन, राष्ट्रको नाममा सम्बोधन भएको थियो नि, हामी सबैजना उत्सुक थियौँ के आउँछ के बोल्नुहुन्छ भन्ने कुरामा सबैजना उत्सुक थियौँ। मैले सुने सबै, अरू सबै कुरामा मेरो खासै विमति रहेन, तर जब उहाँले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको मुद्दालाई निर्वाचनबाटै र संसदबाटै टुङ्ग्याउनुहोस् भनेर उहाँले बोल्नुभयो, कता कता मलाई साह्रै निराश लाग्यो। मैले सोचेँ त्यतिखेर त्यो आमाले भन्नुभएको थियो, बाबु म तिमीहरूको लागि हो भनेर। तर मैले कता कता आमा तपाईँ हाम्रो लागि हो र, मलाई दुःख पनि लाग्यो। मैले त्यतिखेर लेखेको पनि छु, प्रिय सुशीला आमा, मलाई विश्वास थिएन तपाईँले यसरी भन्नुहुन्छ भनेर, मलाई अझै पनि रहर छैन, तपाईँको विरुद्धमा बोल्ने रहर पनि छैन, तर माफ गरिदिनु होला आमा, जनताका 74 जना जनताको रगत बगेको छ, अझै पनि अस्पतालमा धेरै घाइतेहरू छिन्न भिन्न अवस्थामा हुनुहुन्छ। उहाँलाई सोचिरहँदा र उहाँहरूको जुन एजेन्डा थियो, माग थियो, त्यो माग विपरीत तपाईँले चाहेर या नचाहेर या के भएर I don't know यसरी बोलिदिनु भयो भने म सायद तपाईँको विरुद्धमा पनि उत्रन पर्न सक्छ। म त्यो चाहन्न आमा तपाईँको विरुद्ध उत्रनको निमित्त। त्यसैले कृपया हाम्रो माग सम्बोधन गरिदिनु होला, किनकि तपाईँ त हाम्रो प्रधानमन्त्री हो नि। हिजो जस्तो एमाले माओवादी काङ्ग्रेसको प्रधानमन्त्री भएको त होइन, तपाईँलाई त हामीले आफ्नो रगत बगाएर त्यो कुर्सी दिएको हो भनेपछि कमसेकम पनि तपाईँले हाम्रो कुरा सुनिदिनुपर्छ, सुनिदिनुहुन्छ भन्ने विश्वास छ। त्यो दिन कहिले नआओस्, तपाईँको विरुद्धमा पनि नागरिकहरू सडकमा आउने दिन आयो भने मान्नुहोस् त यो देश कहाँ पुग्ला, कस्तो होला, कसरी विदेशी तत्त्वहरूले चलखेल गर्लान्। र आज हामीले जुन सपना देखेर क्रान्ति गऱ्यौँ त्यो सपना त चकनाचुर भयो भयो, देश पनि कति चकनाचुर होला। अनि सोच्नुहोस्, त्यो पुस्ता जो आगामी पुस्ता छ, त्यो पुस्ताले हामीले जसरी पुरानो पार्टीलाई गाली गरिरहेका छौँ, दुत्कारिरहेका छौँ नि, योभन्दा म्याक्सिमम् दुत्कार छ त्यो पुस्ताले। सायद तैँले भदौरो 23 र 24 गतेको आन्दोलन नगरिदिएको भए यो देश त बस्थ्यो भनेर त्यो पुस्ताले नदुत्कारोस् भन्नुको निमित्त पनि हामी प्रधानमन्त्रीलाई, हामी त एउटा वाचडगको रूपमा काम गरिरहेका छौँ, हामीले त बनाएका हौँ, तर बनाएका हौँ भन्दैमा सबै कुरा चुपचाप लागेर बस्न सक्दैनौँ।
सरकार चाहिँ तपाईँहरूले बनाएको हो कि विदेशी शक्तिले बनाएको हो, यो प्रश्न छ अहिले।
होइन, यस्तो छ, हामीले उहाँलाई चुनेको हो,
कतिले भन्छन् यो त अमेरिकन एलायन्सको सरकार हो,
त्यो उहाँहरूको जज हो, उहाँहरूको एनालाइसिस होला।
बारबारा फाउन्डेसनले बनाएको सरकार हो यो त भनेर भन्छन्।
यसमा हेर्नुहोस्, विभिन्न किसिमका कन्सपिरेसी थ्योरीहरू निर्माण भइरहेका छन्, तर हामीले स्पष्ट भनेका छौँ, आमालाई आमा भनेका छौँ। सायद नेपालमा पहिलोपटक कहिल्यै पनि कसैलाई पनि न आमा भनेर सम्बोधन गरेका थियौँ, न बा भनेर सम्बोधन गरेका थियौँ, प्रधानमन्त्री मात्र भनेर सम्बोधन गर्थ्यौँ, तर आज हामीले आमा भनेर सम्बोधन गरिरहेका छौँ। यसको एकमात्रै कारण के हो भने आमा भनेको चिज सानो कुरा होइन। आमालाई हामीले स्नेह गर्छौँ, प्रेम गर्छौँ, आदर गर्छौँ, उहाँले हामीलाई गाली गर्दा पनि हामी सहन्छौँ र आमालाई हामीले अभिभावक मानेका छौँ। यसले गर्दाखेरि चाहिँ विभिन्न कन्सपिरेसी थ्योरीहरू निर्माण भए तापनि हामीले स्पष्ट रूपमा के भनेका छौँ भने उहाँ हाम्रै आमा हो, हाम्रै प्रधानमन्त्री हो। अब हामीले बनाएका छौँ र बनेको तोकेको र एउटा डिस्कोर्स चलाएर उहाँलाई सर्वसम्मत ढङ्गले
तर कतै न कतै सन्देह लाग्दैन, 8-9 जनाको सदस्य सङ्ख्याको क्याबिनेट बन्दा कोही पनि आन्दोलनकारीहरूको तर्फबाट प्रतिनिधित्व भएन।
होइन, अब बन्ला, अब बन्छ, त्यसमा हामी ढुक्क छौँ। यदि अब पनि बनेन र त्यस्तो सिनारियो डेभलप भयो भने त्यतिखेर हामी सोचौँला, विश्लेषण गरौँला, हामीले बनाएको त आमा हो, आमा पनि आमा हुनुभयो कि के हुनुभयो भन्ने त्यतिखेर विश्लेषण गरौँ। तर मलाई यो रहर छैन कि उहाँको विरुद्धमा बोल्न रहर कति पनि छैन र म सक्दिनँ बोल्नलाई।
खैर अब यो आन्दोलनसँगै विभिन्न ठुला राजनीतिक शक्तिहरूको जग त तपाईँहरूले हल्लाइदिनु हो होइन, काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी काङ्ग्रेस र एमाले अझ जो सत्ता र शक्तिमा हामी मैमत्त भएर हामी रजाइँ गर्न सक्छौँ, यो देशको राज्यकोष भनेको हाम्रो रसस्वादन हो, त्यसमा डुबेर त्यो चासनीमा हामीले रसस्वादन गर्न सक्छौँ, पान गर्न सक्छौँ, यो त हाम्रै हो देश भन्ने जसरी आडम्बर थियो, घमण्ड थियो, त्यो चकनाचुर भयो। र त्यो सँगै एउटा नयाँ उदाएको पार्टी पनि ध्वस्त भयो। त्यो पार्टी हो रासोपा र त्यसको नेता हो रवि लामिछाने भनेर भन्छन्। रवि लामिछानेप्रति तपाईँहरूको किन यत्रो प्रहार? तपाईँहरूले त सिधै दिनु पऱ्यो त रवि लामिछानेलाई।
नै, हामीले सिद्ध्याएको होइन रवि लामिछानेलाई। हामीले अझै पनि भनिरहेका के छौँ भने, मैले पहिला पनि भन्थेँ र अहिले पनि भनिरहेको छु, चाहे जेसुकै होस्, जसले जेसुकै भनोस्, उहाँमाथि पूर्ण रूपमा राजनीतिक प्रतिशोध भएकै हो। उहाँ एउटा प्रतिस्पर्धी पात्र, केही नयाँ गर्छु भनेर आएको पात्रलाई हिजो पनि पुराना दलहरू मिलेर उहाँलाई जेल चलान गरिदिए, सक्याउन खोजे। I don't know, जब नागरिकहरूको समूहले उहाँलाई बाहिर निकाल्यो त्यसपछि के भयो I don't know, त्यसपछि पनि झन् उहाँमाथि प्रहार भयो। मलाई यहाँनिर चाहिँ दुःख लागेको छ, त्यो नहुनु पर्ने भयो, कहाँबाट भयो मलाई थाहा छैन, तर नहुनु पनि भयो। जहाँबाट भयो त्यो त्यही शक्ति हो जसले हिजो पनि फसाउन खोजेको थियो र त्यही शक्तिले आज उनीमाथि प्रहार गरिरहेको छ। मलाई त्यो विश्वास छ। या हुनसक्छ त्योभन्दा अर्को कुनै शक्ति जसले आफूलाई
जसरी रविलाई नक्खु कारागारबाट निकालियो, कार्यकर्ताहरूको घुल गरेर निकाल्यो, त्यसले नै मूलत सकायो भनेर भन्छ। दीपक मनाङ्गेसँग कम्पेयर हुन थाल्यो हजुर रवि लामिछानेको। दीपक मनाङ्गे कारागार छोडेर भागेनन्, हिँडेनन्। मैले यो जति समयावधि बिताउनु पर्ने हो कारागारभित्र म बिताउँछु, म भुक्तानी गर्छु अदालतले तोकेको समय भने, तर रवि हतार हतार निस्केर हात हल्लाउँदै, झन्डा हल्लाउँदै, स्टन्ट गर्दै बाहिर निस्के, जस कारणले गर्दा रवि धुलिसात भए भनेर।
सुन्नुहोस्, यसमा सपोज मान्नुहोस् त्यो दिन लगभग लगभग त्यहाँ 20-25 हजारको मास थियो हो। त्यो मासलाई त्यो जेलरले कन्ट्रोल गर्न सक्ने अवस्था थियो। अहिले केही कन्सपिरेसी थ्योरी निर्माण गरिएको छ भने रवि लामिछानेले आफ्नो कार्यकर्ता उचाल्यो, ऊ बाहिर आयो, त्यस पश्चात उसको कारणले गर्दा आज 20-25 हजार कैदीहरू बाहिर छन् भन्ने एक्ज्याक्टली त्यो कन्सपिरेसी थ्योरी निर्माण भइरहेको छ, त्यो थ्योरी निर्माण गरिएको छ, त्यो जबरजस्त त्यो भाष्य क्रिएट गर्न खोजिरहेको छ।
देशैभरिका कारागारबाट कैदीहरू भागे, रविले गर्यो यो भगाउने काम भनिरहेका छन्।
एकचोटि त्यो भाष्यलाई, त्यो कन्टेस्टलाई अर्को ढङ्गले हेरौँ न। सपोज मान्नुहोस् उनी कारागारभित्रै थिए, बाहिर 25-30 हजारको ठुलो मास थियो, जेलरले तपाईँ निस्किनुहोस् भनिरहँदा पनि रवि लामिछाने निस्किँदैनन्। म निस्किँदैन, म सजाय पाएको व्यक्ति हो या अदालतले तोकेको व्यक्ति हो, जब अदालतले मलाई बाहिर निकाल्छ त्यसपछि मात्र निस्किन्छु भनेर बस्थे। त्यतिखेर हामी यो अपोजिट रियाक्सनमा गइरहेका छौँ है। उनी त्यतिखेर निक्लिँदैन थिए, यदि त्यो ननिक्लेको बेलामा के हुन्थ्यो भन्ने कुरा, उनी निक्लिँदैन थिए। ननिक्लिनेको बेलामा चाहिँ बाहिरको त्यो 20-25 हजारको मासले त केवल एउटै मात्र कुरा बोलिरहेको थियो, नारा घन्काइरहेको थियो, रवि लामिछानेलाई बाहिर निकाल निकाल निकाल, जसरी पनि निकाल भनिरहेको थियो। मान्नुहोस् उनले त्यति बेलासम्म पनि जेलरलाई रिक्वेस्ट गरेर म बाहिर जाँदिनँ, म भित्रै बस्छु भनेर भनेका हुन्थे। मान्नुहोस् त त्यतिखेर त्यो 25-30 हजारको मासले उनी बाहिर ननिस्केको भए त्यो मासले सिंहदरबार त राखेन, बालुवाटार त राखेन, नेताको घर त राखेन, नक्खु कारागार राख्थ्यो होला, फोड्दैन थियो होला, भित्र पस्दैन थियो होला। त्यहाँ कति जेलरहरू या कति प्रहरीहरू या त्यहाँभित्रका कति कैदीबन्दीहरू झन् नरसंहार हुन्थ्यो होला। त्यो कन्सपिरेसी थ्योरीबाट, त्यो एङ्गलबाट हेरौँ त आज जसले रवि लामिछाने निस्किएर गलत गर्यो भनेका छन् नि, निस्कियो भनेर गलत गर्यो भनेका छन्, यदि त्यो कन्टेक्स्टमा ननिस्केको भए त त्यो त सम्भव थियो नि, फेरि त्यो त रियालिटी थियो हो। यदि उनी ननिस्केको हुन्थ्यो
भनेको उनी त्यहाँ ननिस्केर बसिरहेको भए झन विध्वंसात्मक घटना हुन सक्थ्यो।
भने झन् विध्वंसात्मक हुन्थ्यो, झन् कैदी बन्दीमाथि झन् अर्को प्रहार हुन सक्थ्यो, या कोही घुसपेट गरेर कोही रिस राख्थ्यो होला, ती मान्छेलाई झन् भित्र गएर कुटपिट गरेर झन् ज्यान मार्नेसम्मको त्यहाँ प्रायोजित षड्यन्त्र हुन सक्थ्यो। त्यो बेलामा झन् अर्को कन्सपिरेसी थ्योरी के बनाउँथ्यो यिनीहरूले भने चाहिँ रवि लामिछाने त ननिस्केको हुनाले आज दुर्गति भएको नक्खु कारागारको, त निस्केको भए आज ती न प्रहरी मर्थे, न नक्खु कारागारको जेल तोडिन्थ्यो, न नक्खु कारागारको त्यो विध्वंस अवस्था आउँथ्यो भनेर। ल हेर्नुहोस् त, ननिस्केको भए पनि त्यो रियालिटी हो, ननिस्केको भए त्यो आउँथ्यो, तपाईँले मान्नुहुन्छ? त्यो नागरिकले सिंहदरबार त राखेन, बालुवाटार त राखेन, नेताको घर त राखेन, नक्खु कारागार राख्थ्यो होला।
खैर यसमा त क्लियर भयो होइन, निस्किँदा पनि अवगाल, ननिस्किँदा पनि अवगाल होइन, त्यो आउन सक्थ्यो भन्ने कुरा तपाईँले एजम्सन लगाउनु भयो, अनुमान लगाउनु भयो,
एक्ज्याक्टली मैले त्यही कुरा सम्झाउन खोजिरहेको छु। एकछिन मलाई दिनुहोस् है। उनी निस्किँदा पनि मान्छेले प्रहार गर्ने, एउटा टिमले प्रहार गरिरह्यो र ननिस्किँदा पनि त्यो अवस्था आउँथ्यो, त्यति बेला पनि प्रहार गरिरहन्थ्यो।
यो त क्लियर भयो। तर रासोपाको भाग्य र भविष्य त सकियो नि त होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, अब रासोपा भन्ने अस्तित्वमा छ र भने
हो, मैले तपाईँलाई सम्झाउन खोजेको कुरा यही नै हो। सपोज मान्नुहोस् अहिलेको वर्तमान राजनीतिक सिनारियोमा तपाईँले आँखा चिम्म गरेर एउटा पत्रकार नभइकन एउटा स्वतन्त्र नागरिक भएर बोल्न मिल्छ भने बोलिदिनुहोस्, नत्र नबोलिदिनुहोस्। यो राजनीतिक सिनारियोमा कसैले यो देशको लिडिङ गर्न सक्थ्यो भने who is the capable person? आँखा चिम्म गरेर छातीमा हात राखेर भन्न सक्नुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ, सक्नु इथिक्सले दिन्छ दिन्न I don't know, तर म भन्न सक्छु this person is Rabi Lamichhane. Exactly
भनेको अझै पनि देशको नेतृत्व गर्न सक्ने पात्र भनेको रवि लामिछाने हो।
यो अवस्थामा, यो विषम परिस्थितिमा यदि कसैले लिडिङ गरेर यो देशलाई सफल अवतरण गराउन सक्थ्यो भने this person is also and only one Rabi Lamichhane.
त्यस भए
अब सुन्नुहोस् त, त्यहाँ ठ्याक्कै बाहिर निस्किए, बाहिर निस्केपछि एउटा बाहिर शक्ति छ, I don't know त्यो नयाँ शक्ति हो कि पुरानो शक्ति हो, त्यो भोलि बिहान विश्लेषण गर्दै गर्दा राजनीतिक विश्लेषकले केलाउलान्, भोलि बिहान प्रमाण आउँदै गर्ला। जब उनी निस्किए उनको विरुद्धमा लगातार 20-25वटा भिडियो आए, लगातार एउटै टाइममा आएको छ है। हाम्रो जेनजीको आन्दोलनको मकसद रविलाई निकाल्नु थिएन, ऊ टेरोरिजम हो, ऊ टेरोरिस्ट हो या ऊ अपराधी हो, भित्रै जा, तँलाई निकाल्ने हाम्रो नियत होइन भनेर उसलाई यसरी पुसअप गरिएको थियो।
ऊ भिक्टिम हो भने, अभियुक्त हो भने के
एक्ज्याक्टली अभियुक्त मात्र भने हो र अपराधी नै भने नि, पुरै त्यो वाल स्ट्रिट वालहरूमा टाँस्दै टाँस्दै हिँड्ने, यो अभियुक्त फरार भयो, अपराधी फरार भयो भनेर यसलाई भेट्टाउनलाई पुरस्कार दिन्छु भनेरसम्म त्यस्तोसम्म क्याम्पेन गरियो क्या। त्यो एउटा शक्ति, म भन्न सक्दिनँ त्यो नयाँ शक्ति हो या पुरानो शक्ति हो, तर त्यो शक्तिलाई डर के थियो भने रवि लामिछाने बाहिर निस्केको खण्डमा र ऊ देशको नेतृत्वमा जान लागेको खण्डमा र गयो भने उसको हातमा देश त आयो आयो, देश पनि बन्यो बन्यो, तर सँगसँगै यी परम्परागत पार्टी र जो उसको प्रतिस्पर्धी मुख्य प्रतिस्पर्धीको रूपमा नयाँ ढङ्गले उदाउन खोजिरहेका छन् ती सबै ध्वस्त हुनेवाला थिए। सहन्छ कसैले, चाहन्छ कसैले आफ्नो विरासतमा आएको, हातमा आएको सबै शासन सत्ता पुरै देश नै आफ्नो कब्जामा भइरहेको छ भने कुनै फुत्त व्यक्ति, जेलमा बसेको व्यक्ति सर्लक्क बाहिर आएर उसको हातमा पुर्याइदिन कसैले चाहन्छ? चाहन्छ? हो, त्यो नचाहने तत्त्व र कति रवि लामिछाने आउँछ कि भन्ने डरले गर्दा उसलाई केही पनि होइन। आम नागरिकको मनोवृत्ति हेर्नुहोस्, अझै पनि 22 गते र 22 गतेसम्म मात्रै होइन, 22 गतेसम्म त यही नागरिकको मध्ये लगभग लगभग 35 लाखले त रवि लामिछाने गलत होइन भनेर हस्ताक्षर गरेको होइन। अनि के त्यस्तो एक दिनमै के त्यस्तो कायापलट भयो?
खैर, तपाईँको यो सबै अभिव्यक्तिको एउटा आशय भनेको रवि फेरि राजनीतिमा स्थापित हुन सक्छन्, पुनरागमन गर्न सक्छन्, फेरि उदाउन सक्छन् भन्ने हो।
उदाउन सक्छन् मात्र होइन, उदाउँछन्, उदाउँछन् नै। उनी उदाइरहँदा जो जोले उनलाई प्रतिशोध साधेका थिए र जसको नियत खराब छ उनीहरू नमज्जाले सकिन्छन् भन्ने महत्त्वपूर्ण कुरा।
छुट्छन् र भने रवि अब कारागारबाट।
उनी उदाउने त स्वाभाविक नै हो, तर उदाइरहँदा उनीहरूको अस्तित्व कहाँ जान्छ भन्ने कुराले अर्थ राखेको हुनाले नै आज उनीमाथि व्यापक प्रहार भएको हो। म त यहाँबाट आग्रह गर्न चाहन्छु, मलाई थाहा छैन बालेन शाहजीको उहाँप्रतिको दृष्टिकोण के छ, र यदि यो बेलामा पनि बालेन शाहज्यूले र जुन सोसियल मिडियामा ट्रायल चलिरहेको छ, media trial Balen Shah against Rabi Lamichhane भनेर, that is the negative narrative. त्यो त्यस्तो हुनु भनेको देशको लागि सबभन्दा बढी घातक चिज हो।
अब अहिले त के देखेको छ भने सबै शक्तिहरू सकिए नेपालमा, राजनीतिक शक्तिहरू, अब बालेन र रवि मात्रै बाँकी रहे, बालेन भर्सेस रवि यो चलिरहेको छ।
त्यही भएको हुनाले चाहिँ बालेन भर्सेस रवि भन्दा नि अब एउटा सिनारीले त के भनिरहेको छ भने बालेनले आफ्नो प्रतिस्पर्धीलाई पनि सक्याउन खोज्यो, रवि लामिछाने उसको प्रतिस्पर्धी हो, उसलाई पनि सक्याएपछि आफू मात्र एकमात्र हत्याकर्ता भयो भन्ने एउटा सिनारी स्थापित भइरहेको छ।
ए त्यस्तो पो चलिरहेछ।
I don't know, त्यसको सत्यतामा म जान चाहिनँ, भित्री व्याख्या गर्न म चाहिनँ, त्यो मलाई सत्य नहोस् भन्ने नै मेरो कामना छ। फेरि यस कारणले गर्दाखेरि चाहिँ मेरो निरन्तर रूपमा मैले वकालत गर्ने कुरा के हो भने जो जो नयाँ शक्ति छन् नि यो बेलामा पनि एमाले, काङ्ग्रेस, माओवादी अहिले टाउको उठाउन सक्ने अवस्थामा छैनन्, गाह्रो छ उनीहरू अब स्थापित हुनुको निमित्त। यो बेलामा त कमसेकम मिल्देऊ यार, यो बेलामा पनि मिलेनौ भने त नागरिकले त अब एमाले, माओवादी, काङ्ग्रेसलाई होइन सबभन्दा बढी त तिमीहरूमाथि प्रश्न चिन्ह खडा गर्छन् भने यो बेला यति राम्रो अवसर छ, यो बेलामा पनि रविले रवि भन्ने, बालेनले बालेन भन्ने या अरू अरू जुन जुन फ्याक्टर छन् नयाँ राइज गर्न खोजिरहेका छन् नेपालको पोलिटिक्समा या नेपालको भूमिमा नयाँ राइज गरेर नयाँ एजेन्डाको साथमा आउन खोजिरहेका छन्, उनीहरू बिच नै एकता हुन सकेन भने यो देशको लागि सबैभन्दा बढी दुर्भाग्यको अवस्था आउँछ है। यसमा चाहिँ सबैजना व्यस्त र एकदमै सजग हुनुपर्ने ठाउँ छ।
खैर, केही पात्रको विषयमा हामीले टिका टिप्पणी गऱ्यौँ, राजनीतिक दल रासोपा र रविको विषयमा विशेष गरी। तर अबको मुद्दा भनेको भ्रष्टाचारीहरूलाई कसरी जेलमा हाल्ने, भ्रष्टहरूलाई पाता कस्नुपर्छ भन्ने हो नि तपाईँहरूको आन्दोलनको म्यान्डेट भनेको त होइन।
एक्ज्याक्टली
तर अहिलेसम्म सरकारले कुनै कन्सर्न देखाइरहेको छैन, कुनै चासो देखाइरहेको छैन। सम्भवतः तपाईँले पनि सुन्नुभयो होला, थाइल्यान्डको भिजा लगाएर देउवा दम्पति भाग्दैछन्, जाँदैछन्। आरजु राणामाथि त्यति धेरै एलिगेन्सहरू छन्, नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लगायतका कुराहरू। सरकारलाई सजग चाहिँ तपाईँहरूले किन गराइरहनु भएको छैन?
नगराएको होइन, पटक पटक हामीले भेटेर गराइरहेका छौँ। तपाईँले एउटा कुरा के भुल्न हुँदैन र के बुझ्नुपर्छ भने हामीले सरकार बनायो भन्दैमा सरकारको काँध थापेर चाहिँ हामी हिँड्दैनौँ। सरकार किन बनाएको भन्ने मुख्य कारण चाहिँ यो देशमा स्थायित्व भएन, सुशासन भएन, पब्लिक डेलिभरी भएन र पब्लिकले न्याय पाएन र साह्रै निराश भयो भनेर यो सरकार स्थापित भएको, जनआन्दोलन यो आन्दोलनको जगमा स्थापित भएको हो। अनि हामीले जे उद्देश्यको लागि यो सरकार बनायो, यदि त्यो सरकारले त्यो उद्देश्य अनुसार काम गर्न थालेन भने चुपचाप लागेर हिजो जो जे पोलिटिकल पार्टीमा अभ्यास भइरहेको थियो त्यो अभ्यास त हामीले गर्नु भएन नि। पोलिटिकल पार्टीको नेतृत्व सरकारमा गयो भने जे गर्दा पनि हाई हाई गरिदिने त्यो कल्चर त हामीले डेभलप गर्न भएन भनेर हामीले सशक्त प्रतिपक्षको भूमिकामा निर्वाह गरिरहेका छौँ। हामीले पठाएका हौँ, हामीले नै एड्रेस गरेका हौँ, हामीले नै गरेका हौँ।
त्यसो भए तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ अब त्यत्रो हत्याकाण्ड मच्चाएका, नरसंहार मच्चाएका, रगतको खोलो बगाएका केपी ओली र गृहमन्त्री रमेश लेखक काठमाडौँको सिडिओलाई जेल हाल्नुपर्छ भन्ने लाग्दैन तपाईँहरूलाई?
तर हो, म त्यसैमा प्रवेश गर्दैछु। यदि सरकारले जनताको म्यान्डेट अनुसार र जनता भन्दा नै जनआन्दोलनको म्यान्डेट अनुसार काम गर्न सकेन भने हामी निरन्तर रूपमा खबरदारी गरिरहन्छौँ।
उहाँलाई भेटेर पनि खबरदारी गरेका छौँ, विभिन्न माध्यमबाट पनि खबरदारी गरिरहेका छौँ र तपाईँको यो मिडियाबाट पनि म खबरदारी गरिरहेको छु। म स्पष्ट रूपमा भन्न चाहन्छु, म सोधेको पनि छु र भनेर पनि रहेको छु। एउटा मात्र कुरा मैले नबुझेको र नजानेको र नथाहा पाएको, I don't know, अब त्यो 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 त्यहाँभित्र गएपछि के के हुन्छ, वरिपरिका सल्लाहकारले के सल्लाह दिन्छन् मलाई थाहा छैन। सामान्य कुरा, आन्दोलनमा सहभागी भएका मान्छेलाई समात्नको लागि त उच्चस्तरीय छानबिन आयोग चाहिँदो रहेन रहेछ। अहिले भक्काभक समाइएको छ नि। आन्दोलनमा सहभागी भएका मान्छे जो क्रान्तिकारी थिए र तिनीहरूको त्याग र तपस्याले गर्दा नै आज सरकार ढलेर उहाँहरू बस्नु भएको छ। त्यही सरकारले ती क्रान्तिवीर व्यक्तिहरूलाई समात्नको लागि कुनै पनि उच्चस्तरीय न्यायिक आयोग कमिटी चाहिएन। तर फेरि तिनै पुराना नेतालाई समाउनुको निमित्त फेरि किन उच्चस्तरीय छानबिन कमिटी चाहिन्छ भनिएको छ? यहाँनिर मेरो प्रश्न अहिले पनि खबरदारी गरिरहेको छु।
भनेको आन्दोलनमा जानेहरूलाई समाउन चाहिँ केही नचाहिने, चपाचप छोप्ने त के अरे पानी घटेको चाहिँ खोलामा मासु छोपे जस्तै होइन, अपराधीहरूलाई, भ्रष्टहरूलाई, हत्याराहरूलाई छोप्न चाहिँ छानबिन समिति चाहिने, आयोग चाहिने।
त्यही नागरिक एक्ज्याक्टली हिजो उहाँलाई समाउनुको लागि उच्चस्तरीय छानबिन समिति चाहिएन हो, नेतालाई समाउन फेरि हो मैले हामीले कन्सर्न यहीँनिर हो। त्यसो भए त फरक के भयो त हिजो र आज, मलाई भन्नुहोस् त।
आहा, गुड गुड पोइन्ट।
हिजो पनि कानुन अनुसार चाहिँ सामान्य ढङ्गले नागरिकलाई यत्तिकै पनि समातिन्थ्यो, तर ठुल्ठुला भ्रष्ट, ठुल्ठुला अलि उच्च स्तरमा रहेका नेतृत्वलाई विभिन्न बहानामा अम्काइन्थ्यो, यो त्यो भनेर छानबिन समितिको नाममा अड्काइन्थ्यो। हिजो पनि त्यही भएको थियो। नागरिकलाई कारवाही गर्नको लागि कसैले रोक्दैन थियो, तर नेतालाई कारवाही गर्नको लागि कसले रोक्थ्यो, के केले रोक्थ्यो थाहा थिएन। त्यो चिजको अन्त्यको निमित्त लडाइँ थियो नि त यो त। भनेपछि हिजो जे थियो आज त्यही हुनको निमित्त यत्र नागरिकले बलिदान दिएका होइनन्। यसर्थ मैले पनि यहीँबाट खबरदारी गरिरहेको छु। हाम्रो आफ्नै आमालाई पनि त गल्ती गर्दा त खबरदारी त गर्नुपर्ने होला नि त। हामीले पनि जे कुरा पनि सही त कहाँ भन्न सकिन्छ र।
अभिभावकले पनि गल्ती गर्यो भने सुसूचित गर्नु पर्यो।
एक्ज्याक्टली छोराछोरीले आमाले गलत बाटो डोराउनु भने आमा गलत बाटो डोराउनु भएको छ है, हाम्रो चाहना यो होइन त भन्नु पर्यो नि। मैले यहीबाट भनेको छु, आमा त्यो अपराधीलाई समाउन चाहिँ छानबिन समिति चाहिने, तपाईँको आफ्नै छोरालाई समाउन चाहिँ केही पनि नचाहिने। जुन मुद्दाले जुन कानुनमा टेकेर ती नागरिकलाई समाउनु भएको छ नि, त्यही कानुन मात्रै छ देशमा, अरू त कानुन छैन होला। त्यही कानुन टेकेर ती अपराधीलाई किन नसमाउनु भएको त? मेरो प्रश्न यहीँबाट स्पष्ट छ, खुल्ला रूपमा भनिरहेको छु, म उहाँको अगाडि पनि भनेको छु, अहिले पनि भनेको छु। यो केही निराशाजनकको क्षण हो र हामीले भनेका छौँ। फेरि यदि सपोज मान्नुहोस् त, नागरिकहरू यो बेलामा जसले तपाईँलाई त्यो ठाउँमा पुर्याउनुको निमित्त योगदान गरे तिनै नागरिकलाई नै निराशा पार्ने काम गर्नुभयो भने भोलि बिहान तपाईँको अपोनेन्टमा पार्टी त छँदैछन्, पोलिटिकल पार्टी त तपाईँले कसरी खाउँ र कसरी सक्याउँ भनेर लागिरहेकै छन्। इनकेस कुनै समयमा तपाईँको विरुद्धमा पोलिटिकल पार्टीको एउटा प्रोटेस्ट भयो भने त्यतिखेर उसलाई काउन्टर दिनको लागि त फेरि यिनै नागरिक हामी नै चाहिने होला नि। अनि हामीलाई नै तपाईँले फेरि या ती आन्दोलनकारलाई नै तपाईँले फेरि जेल हाल्ने कोसिस गर्नुभयो र जेल हालिरहँदा पनि चुपचाप लागेर रोक्न सक्नु भएन भने तपाईँको पक्षमा को उभिन्छ? अनि त्यतिखेर त अहिले त जुन नेताले सामान्य ढङ्गले यहीँ बस्न पाइरहेका छन् त्यो बेलामा त तपाईँलाई त अझ योभन्दा नि बर्बरताको अवस्था आउन नसक्ला र। यसर्थ तपाईँले सबभन्दा एट फर्स्ट मैले भनेको छु उहाँलाई, उहाँले पटक पटक कानुन र संविधानको कुरा गर्नुभएको छ। कानुन र संविधानको कुरा गरेको भए त यो सरकार नै कानुन त संवैधानिक छैन, एक्ज्याक्टली छैन।
संवैधानिक तवरबाट टेकेर बनेको सरकार होइन यो त,
अनि त्यसो भए त अहिले पनि कानुन र संविधानको कुरा किन गरिरहनु भएको छ त? कानुन र संविधान भनेको पाटो फरक हो, क्रान्तिबाट दिएको म्यान्डेट फरक हो। हामीले कानुन र संविधान मानेको भए त एक्ज्याक्टली कानुन र संविधानको म्यान्डेट मानेको भए त त्यो जुन 23 र 24को क्रान्ति त विध्वंस हो नि, अराजक हो नि, त्यो त हिंसा हो नि, त्यो त राजद्रोह हो नि।
आन्दोलनको म्यान्डेटमा बनेको सरकार हो।
कानुनलाई टेक्ने भने त त्यसलाई त्यसरी मान्नु पर्यो, कानुनलाई नटेक्ने भने त्यो आन्दोलन मान्नु पर्यो। यसर्थ चाहिँ उहाँलाई हामीले भनेका छौँ विभिन्न माध्यमबाट, म यहाँबाट पनि भन्छु, कानुन त ढङ्गले नहेर्नुहोस्, तपाईँ त्यहाँ पुगेको कानुनी हिसाबले होइन, आन्दोलनको हिसाबले हो। यसर्थ तपाईँ सबभन्दा फर्स्ट कन्सर्न तपाईँलाई त्यहाँ जसले पुर्यायो उनीहरूको माग सम्बोधन गर्नैपर्छ, उनीहरूको पीडा महसुस गर्नैपर्छ। आन्दोलनकारीका
होइन, एउटा पीडादायक कुरा के, जस्तो जति भट्याए पनि कुरा त्यही हो होइन। एउटा पीडादायक कुरा के भने शहीदको घरमा दसैँ आएको छैन, घाइतेको घरमा पनि दसैँ आएको छैन।
एक्ज्याक्टली
अहिले भन्ने हो भने त आम नेपालीलाई पनि त्यति दसैँ यो चहल पहलको दसैँ छैन। तर जसले हत्याकाण्ड मचायो, जसले यो बर्बर दमन गर्यो, सडकमा रगतको खोलो बगायो, हजारौँ हजार गोली फायर गर्न लगायो, तिनीहरूको घरमा चहल पहल सुरु भएको छ। कार्यकर्ताले फोटो सेसन गर्न थालेका छन्।
अनि हाम्रो सरकार हो यो भनेर विश्वास गर्ने ठाउँ रह्यो भन्नुहोस् त?
यही त दुःखको क्षण छ,
तपाईँहरूले आन्दोलन गरेर ल्याएको सरकार हो भन्ने विश्वास गर्ने ठाउँ रह्यो?
त्यही दुःखको क्षण छ र त हामीले भनेका छौँ नि, हामीले अहिले पनि मैले दोहोऱ्याइसकेँ, हाम्रो सरकार त हो, हाम्रो सरकार भन्दैमा हरेक कुराहरू हामी चुपचाप लागेर बस्दैनौँ, जे गरे पनि भनेका छौँ त। हामी हिजो जस्तो एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता र काङ्ग्रेसको कार्यकर्ता जस्तो होइन, जसले जे गर्दा पनि चुपचाप लागेर बसोस् होइन।
बा नै सर्वे सर्वा हो, अध्यक्ष कमरेड नै सर्वे सर्वा हो, सभापति दाई नै सर्वे सर्वा हो।
हामीले टपक्क टिपेर लगेर कुर्सीमा राख्यौँ, त्यो मान्छेले पनि गलत गर्यो भने हामी क्वेसन रेज गर्छौँ र गरिरहेको छु त्यही। र त्योभन्दा अगाडि पनि हामीले अझ मूलभूत हामीले एउटा मिस्टेक चाहिँ गरेको हो यहाँनिर, आन्दोलनको म्यान्डेटबाट बनेको सरकार, त्यहाँभन्दा अगाडि चाहिँ हामीले एउटा बिग मिस्टेक चाहिँ गरेको हामीले अहिले बल्ल रियलाइज गरिरहेका छौँ, त्यसमा एक्सर्साइज गरिरहेका छौँ। एट फर्स्ट हामीले कमसेकम पनि यो आन्दोलन र यो सरकार र आन्दोलनको म्यान्डेटलाई रिकग्नाइज गर्नुको निमित्त आन्दोलनरत पक्ष र राष्ट्रपतिसँग एउटा सम्झौता गरिनु पर्थ्यो। त्यसमा हामी चुक्यौँ, चुकाइयो, चुक्यौँ या निरन्तर रूपमा संसद भङ्गको एउटा रटान लिएर हिँडिरह्यौँ। हामीलाई अरू मान्छेले त्यो गाइड पनि गरिदिनु भएन। अहिले बल्ल थाहा भयो हामीले त्यो रङ ट्र्याकबाट हामीले संसद विघटन गऱ्यौँ र केवल संसद विघटनको मात्र रटान लिएर अगाडि हिँडिरहँदा एउटा गलत, एउटा बिग मिस्टेक गऱ्यौँ। हामी त्यही मिस्टेकलाई सच्याउन खोजिरहेका छौँ। यो आन्दोलनलाई वैधानिकता प्राप्त गर्नुको निमित्त, यो सरकारलाई पनि वैधानिकता प्राप्त गर्नुको निमित्त र आन्दोलनलाई संस्थागत गर्नुको निमित्त। ल सपोज मान्नुहोस् त, भदौ 23 र 24 को घटनालाई अहिले पो हामीले आन्दोलन भनेका छौँ त। आजभन्दा 2 वर्षपछि तपाईँले एनालाइसिस गर्नु पऱ्यो भने तपाईँले त्यसलाई के भन्ने? कुनै दस्तावेजमा कहीँ लेखिएको छ आन्दोलन हो भनेर, कहीँ प्रमाणित छ, कहीँ सम्झौता भएको छ, कुनै लिखित दस्तावेज छ, कुनै आधिकारिकता छ हो। यसर्थ हामीले सबैभन्दा पहिला हामीलाई या गुमराहमा पारियो या बालनको स्टाटसले मात्रै होइन संसद भङ्ग संसद भङ्ग भनेर हामी कुदिराख्यौँ या I don't know के हो, हामीलाई पनि म्यानिपुलेसन भयो त्यतिखेर, हामी त्यो कुरामा ख्याल गरेनौँ।
त्यति बेला त कोही पात्रहरू 3-4वटा ग्रुप देख्थेँ मैले। एउटा ग्रुप कुलमान भनेर दौडिरहेको थियो, अर्को ग्रुप सुशीला कार्की भनेर दौडिरहेको थियो, अर्को हर्क भन्दैको दौडिरहेको थियो। कसैलाई मूल मुद्दाप्रति कन्सर्न नै थिएन, चासो नै थिएन, बरालिएका थिए सबै आन्दोलनकारीहरू, पात्र बोक्न थालेका थिए।
एक्ज्याक्टली हामी त्यहाँ डाइभर्ट भयौँ। हो, बरालिएका थिए या बराल्न बाध्य बनाइयो, यो पनि अर्को कन्सर्नको विषय छ। किनभने उनीहरू अलि गहन ढङ्गले छलफल गर्न नपाउन् र केवल उनीहरूले एउटा मात्र मुद्दालाई फोकस गरेर अगाडि जाउन् र यो कुरालाई उनीहरूले भुलुन् र भोलि बिहान यही कुराको फाइदा उठाएर हामीले चलखेल गर्न पाऊँ भन्ने एउटा शक्तिले सायद हामीलाई घुमाएको हो कि, हामीलाई म्यानुपुलेसन गरेको हो कि भन्ने लागिरहेको छ। अहिले चाहिँ म आफूले आफूलाई पनि हामी कसैको गेमको प्लानर भइरहेका छौँ या प्लानरको गेमको कुनै पात्र भइरहेका थियौँ कि त्यतिखेर भन्ने लागिरहेको छ। त्यसैले गर्दा अहिले चाहिँ हामी त्यो मिस्टेकलाई सच्याउनुको निमित्त एउटा वार्ता टोली गठन गरिरहेका छौँ। सबै जेनजीलाई एक ठाउँमा ल्याएर चाहिँ अब चाहिँ राष्ट्रपतिसँग सिधा डाइरेक्ट टेबल टक गरेर यो आन्दोलन हो, जेनजीले बनाएको, जेनजीद्वारा निर्मित जनआन्दोलन थियो यो, यसलाई संस्थागत गरिनुपर्छ र यो आन्दोलन नै हो भनेर लेखिनुपर्छ र आन्दोलनबाट बनेको सरकारलाई वैधानिकता दिनुपर्छ र त्यसपछि संसद विघटनलाई पनि स्वीकार गर्नुपर्छ र सँगसँगै विभिन्न राजनीतिक एजेन्डा छन्, ती राजनीतिक एजेन्डालाई एड्रेस गर्नुपर्छ। त्यतिखेर कसैले पनि भन्न पाउँदैन कि यो संविधान त छ या छैन भनेर, किनकि संविधान त केही पनि थिएन अहिलेसम्म। आन्दोलनको म्यान्डेटबाट आएको सरकारमा संविधान त हुन्छ, संविधान गलत थियो र त आन्दोलन गरेको हो नि।
यो त इन्टरनेसनल प्र्याक्टिस हो होइन। अब संविधानको संरक्षक राष्ट्रपति हो, राष्ट्रपतिले शपथ ग्रहण गराएको कारणले गर्दा संविधान त हो त यो बनेको सरकार हो भनेर भन्ने ठाउँ रह्यो।
एक्ज्याक्टली
र जहाँ कहीँ क्रान्ति हुन्छ, जहाँ कहीँ तख्तापलट हुन्छ, सत्ता ढल्छ र आन्दोलनकारीहरूको सरकार बन्छ, त्यहाँ गर्ने यही नै हो, इन्टरनेसनल प्र्याक्टिस हो यो।
गर्ने हो, तर हामी चुक्यौँ त्यहाँनिर, एउटा सम्झौता गरिनु पर्थ्यो, सम्झौतामा चुक्यौँ, तैपनि अझै ढिला भएको छैन भनेर मैले सबै साथीहरूसँग, म आफै त्यो सबै साथीलाई कोअर्डिनेसन गर्ने संयोजकमा आफै हो, विभिन्न टिमहरू हुनुहुन्छ बाहिर, उहाँहरूलाई एउटा टेबलसम्म ल्याउने अन्तिम अन्तिम प्रयास चलिरहेको छ। सम्भवतः आज र भोलि या पर्सिसम्म एउटा ड्राफ्ट तयार हुन्छ र राष्ट्रपतिसँग गएर सम्झौता गर्छ। त्यो सम्झौता यदि राष्ट्रपतिले तपाईँले भन्नु होला अब सम्झौता गर्न मान्छ त भन्ने कुरा फेरि महत्त्वपूर्ण प्रश्न हुन्छ। सम्झौता गर्न मानेनन् भने त्यतिखेर नागरिकले थाहा पाउँछन् कि यो के को लागि गरिएको आन्दोलन थियो या के को लागि बनेको थियो या कसैबाट प्रायोजित थियो कि थिएन भन्ने कुरा। त्यसपछि फेरि हामी हाम्रो सम्झौता उनीहरूले एक्सेप्ट गरेनन् र आन्दोलनलाई वैधानिकता प्रदान गर्न मानेनन् र हाम्रा केही राजनीतिक मूलभूत एजेन्डा छन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लगायतका अन्य विषयगत एजेन्डाहरू छन्, तिनलाई संस्थागत भएन र तिनको एड्रेस भएन र तिनको सुनवाई भएन भने हामी फेरि पनि सडकमा आउन बाध्य हुनुपर्छ र आउँछौँ नै। त्यो कुरा हामीले त्यो क्लियर रोड म्यापको साथमा अगाडि बढेका छौँ।
हस्, यहाँसँग समसामयिक महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने अवसर मिल्यो, समय दिनुभयो, स्टुडियोसम्म आउनुभयो, आभार प्रकट गर्छु। छुट्छु, नमस्कार।
तपाईँलाई पनि धन्यवाद, महत्त्वपूर्ण विचार राख्ने मौका दिनुभएको छ, आभार तपाईँलाई।